सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल डाउनलोड वाच नेपालीलाई र प्रेस गर्नुहोस् यो बेलको आइकनलाई, तपाईँ पाउनुहुन्छ लेटेस्ट नोटिफिकेसन सबैभन्दा पहिला।
हेलो गाइज, म डाउनलोड वाच नेपाली हाजिर छु यो भिडियोमा। म चिराग यो भिडियोमा हाजिर छु म लिएर गाइज फेसबुक पेज कसरी क्रिएट गर्ने र कसरी त्योबाट अर्निङ गर्ने पार्ट 1, ठिक छ। धेरै पार्टहरू यसको आउनेछ, यो चाहिँ पार्ट 1 हो, त्यही भएर ठिक छ यो भिडियो लास्टसम्म हेर्नु होला। अनि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु छैन अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र फर्स्टमा चाहिँ तपाईँको फेसबुक जुन छ त्यो खोल्नुपर्ने हुन्छ र यो 3 हेर्न सक्नुहुन्छ, यस्तो आइकन, यस्तो प्रकारको यहाँ आइकन हुन्छ, यस्तो प्रकारको जुन यहाँ आइकन हुन्छ 3 डट खालको, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पेजेस भनेर छ, एउटा अप्सन छ यहाँ पेजेस भनेर। यहाँ मैले धेरैवटा पेज क्रिएट गरेको छु र फेरि पनि आज एउटा पेज क्रिएट गरेर देखाउने छु। पेजेसमा क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ अनि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट भनेर यहाँ एउटा अप्सन आउँछ, क्रिएट, यसमा क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँ सक्नुहुन्छ गेट स्टार्टेड भनेर छ, गेट स्टार्टेड, यसमा क्लिक गर्नुहोला। गेट स्टार्टेड, अब पेज नेम राख्नुहोला। जस्तै म चाहिँ अब यहाँ राख्ने छु, नेपाली न्युज राखिदिउँ न, ल D2W news हालिदिउँ, D2W नेप न्युज, ठिक छ, यो हालिदिउँ। ओके, नेक्स्ट गरिदिउँ। नेक्स्ट क्लिक गरेपछि यहाँ एउटा कुनै पनि एउटा क्याटेगोरी चेन्ज गर्नुहोस्। तपाईँको बिजनेस क्याटेगोरी छ भने बिजनेस क्याटेगोरी चुज गर्नुहोस्, पर्सनल ब्लग छ भने पर्सनल ब्लग, प्रडक्ट सर्भिस छ भने प्रडक्ट सर्भिस, आर्ट, ठिक छ। म चाहिँ लोकल बिजनेस गरेर सेलेक्ट गर्न चाहन्छु। अनि म सिम्पलको लागि पर्सनल ब्लग भनेर सेलेक्ट गर्न चाहन्छु। यहाँ तपाईँ पछि पनि एड गर्नुहुन्छ, तपाईँको यहाँ वेबसाइट छ भने यहाँ वेबसाइट पनि एड गर्दा हुन्छ, यहाँ सक्नुहुन्छ, यहाँ वेबसाइट एड गर्दा हुन्छ। मेरो चाहिँ वेबसाइट त्यही भएर म यहाँ एउटा वेबसाइट एड गरिदिन्छु, ठिक छ। www.downloadtowatch.o, ठिक छ, यो मेरो वेबसाइट हो। नेक्स्ट गरिदिन्छु। अब यहाँ आइसकेपछि अब यहाँ प्रोफाइल पिक्चर हाल्न मिल्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइल पिक्चर हाल्न मिल्छ, म हालेर देखाइदिन्छु। एड अ प्रोफाइल पिक्चरमा क्लिक गर्नु होला। जस्तै म जब केही पनि सेलेक्ट गरेर देखाउँछु, ठिक छ, म चाहिँ यो चुज गरेर देखाउँछु एकचोटि, ठिक छ, यो सेभ गरिदिउँ एकचोटि। र यो त भयो अब, ठिक छ, यो भयो। अब अपलोडिङ देखाइरहेछ एकैछिन गाइस, हेर्न सक्नुहुन्छ अपलोडिङ देखाउँदैछ, यो अपलोडिङ भइसकोस्, हेर्न सक्नुहुन्छ भइसकेको छ। नेक्स्टमा क्लिक गर्नु होला। अब एड अ कभर फोटो भनेको छ, अब यहाँ कभर फोटो पनि हाल्दा हुन्छ। जस्तै म फेरि अब यो हालेर देखाउँछु म तपाईँहरूलाई। र पख्नु यो भएन अलिकति राम्रो, म अब यो हालेर देखाउँछु। डन। अब यहाँ सेभ गर्नु होला, ठिक छ। अब यो अपलोडिङ, यो पनि अपलोडिङ हुँदैछ, हेर्न सक्नुहुन्छ। अब कुरा आयो गाइस कसरी अर्निङ गर्ने, ठिक छ। अर्निङको कुरा म तपाईँलाई अब आउनेवाला पार्टहरूमा भन्छु, तर म यसमा गाइस म तपाईँलाई भनिदिन्छु अझै केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ एड अ कभर फोटो भन्ने चाहिँ यहाँ कभर फोटो चाहिँ एड गरिसकेको छौँ हामीले, त्यही भएर ल यहाँ आइरहेछ एड कभर फोटो, त्यो पनि एड गरिदिउँ न, ठिक छ। यहाँ डन गरिदिउँ। र this post not large enough भनिरहेको छ, ल एउटा एड अ कभर फोटो यो हालिदिउँ एकचोटि। यहाँ चाहिँ केही नै, ल सेभ भनिरहेछ, ल यो सेभ गरिदिउँ हामी। अब भने चाहिँ यहाँ अझै केही ठिक छ, पब्लिस your first post भने चाहिँ इन्भाइट फ्रेन्ड्स लाइक पेज, या तपाईँहरूलाई फ्रेन्ड्सहरूलाई इन्भाइट गर्नु सक्नुहुन्छ, ठिक छ। पब्लिस your first post, ल फर्स्ट पोस्टमा चाहिँ म तपाईँलाई केही पनि हालेर देखाउने छु। ल जस्तै म तपाईँहरूलाई देखाउने छु यहाँ my website checkout भनेर देखाउँछु म। यहाँ धेरै केही देखाउँदिनँ यो भिडियोमा, तर म तपाईँलाई बेसिक कुरा देखाइदिन्छु। पक्नु यो भएन, HTTPS/WW, ठिक छ। तपाईँहरू केही पनि एउटा फर्स्ट पोस्ट हालिदिनु होला, किनकि यो बेसिक सेटिङहरू हो, बेसिक सेटिङहरू त्यही भएर मिलाउनु पर्ने हुन्छ। downloadwatch.oo र अब सेयर गरिदिन्छु म यसलाई। ल यो स्टोरी सेयर भइसकेको छ यो पोस्ट। अब यति गरिसकेपछि तपाईँको यो फर्स्ट पोस्ट पब्लिस भइसक्छ, ठिक छ, सक्नुहुन्छ यस्तो भइसकेको छ। अब के गर्ने, अब कुरा भयो अर्निङको कुरा। अर्निङको कुरा के गर्नुपर्ने हुन्छ, जस्तै अब म तपाईँलाई मुनि डिस्क्रिप्सनमा पनि लिङ्क दिन्छु, एउटा एप चाहिन्छ तपाईँलाई यसको स्ट्याटिस्टिक्सहरू हेर्न। जस्तो मैले अलरेडी एप इन्स्टल गरेको छु आफ्नो फेसबुक पेजको लागि, यहाँ सक्नुहुन्छ एडसेन्स होइन, सरी गाइस, यहाँ एफबी क्रिएटर भनेर छ, यहाँ सक्नुहुन्छ फेसबुक क्रिएटर, यो इन्स्टल गर्नुपर्ने हुन्छ यो एप। यो एप इन्स्टल गरेपछि चाहिँ तपाईँहरूले केही फेसिलिटी पाउनुहुन्छ, म भनिदिन्छु के के सर्भिसहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ आफ्नो ठिक छ, यहाँ आफ्नो तपाईँहरू फेसबुक पेजको ठिक छ, आफ्नो पर्फर्मेन्स हेर्न सक्नुहुन्छ फेसबुक पेजको। र यहाँ सबै ठिक छ के के चल्दैछ फेसबुकमा, कति लाइक्स आयो, फलोवर्स आयो, सबै हेर्न सक्नुहुन्छ। अब कुरा आयो फेसबुक पेजमा कसरी कमाउने, ठिक छ। अहिले यो लोड हुन टाइम लागिरहेछ, हेर्न सक्नुहुन्छ लोड हुन आँट्यो। ठिक छ, लोड यो एप इन्स्टल गर्न मुनि लिङ्क डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो चेक गर्दा हुन्छ। र अब यहाँ एउटा चाहिँ कुरा आयो, कसरी, ठिक छ, फेसबुक मोनिटाइजेसनको लागि एपिल गर्ने, ठिक छ। त्यसमा यसको रिजेक्ट खायो भने म अर्को पार्ट पनि भन्छु कसरी गर्ने भनेर, त्यो चाहिँ म आउनेवाला पार्टहरू भन्छु, ठिक छ, अर्निङहरूको कुरा। अब आजको भिडियो चाहिँ यति नै, ठिक छ। आजको भिडियो चाहिँ म तपाईँलाई बताएँ फेसबुक पेज कसरी क्रिएट गर्ने, प्रोफाइल पिक्चर कसरी हाल्ने, कभर फोटो कसरी हाल्ने, फेसबुक, ठिक छ, फ्रेन्ड्सहरूलाई कसरी इन्भाइट गर्ने, लाइक के भन्छ पेज लाइक गर्न, फलो गर्न र पोस्ट कसरी हाल्ने, ठिक छ। अब आउनेवाला भिडियोमा, ठिक छ, कसरी फेसबुक पेजबाट अर्निङ गर्ने, के के रिक्वायरमेन्ट हुन्छ, ठिक छ, अर्निङ गर्ने कुराहरू। त्यही भएर भन्छ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु नयाँ भिजिटरहरू र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै गाइस, भिडियो मनपर्छ भने गरिदिनु होला यो कुराहरू, ठिक छ। ल गाइस, आजको लागि चाहिँ यति नै। Thank you for watching guys.